नमस्कार, लोकसेवा नलेज युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णमा। लोकसेवा नलेज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कृपया मेरा नयाँ नयाँ भिडियोहरू आउँदा तपाईँले नयाँ ज्ञानबाट वञ्चित नहुनु। सधैँ जस्तै म आज पनि मैले प्रहरी जवान जनपदको लिखित परीक्षाको नमुना प्रश्नपत्र 2076 को नमुना प्रश्नपत्र लिएर आएको छु। परीक्षा निकै नजिक आउने क्रममा नमुना पत्र तपाईँहरूलाई एकदमै एकदमै महत्त्वपूर्ण प्रश्नपत्र हुन सक्नेछ। कृपया ध्यान दिएर हेर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। समय 2 घन्टा, पूर्णाङ्क 40 र उत्तीर्णाङ्क पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40। खण्ड क नेपाली 20 अङ्कको नेपाली हुनेछ। एक प्रश्न उत्तर दिनुहोस्, प्रश्नको उत्तर दिनुहोस्, लामो लामो उत्तर, 2 प्रश्न 5 अङ्क, दुईवटा। र नेपालको राष्ट्रिय गान लेख्नुहोस्, राष्ट्रिय गान लेख्न आउनेछ। खमा तपाईँको गाउँ टोल हिजो आज चोरीको घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती बढाइदिनु हुन भनी निज प्रहरी कार्यालय सम्बन्धित गरी निवेदन लेख्नुहोस् र आफ्नो नाम ठेगानालाई ए लेख्नुहोस्। यसै गरेर 2 नम्बरमा उत्तर लेख्नुहोस्, छोटो उत्तरहरू, नाम सर्वनाम छुट्याउनुहोस्, लिङ्ग परिवर्तन गर्नुहोस्, विपरीत शब्द वाक्य बनाउनुहोस्, करण अकरण शब्द अर्थ लेख्नुहोस्, शुद्धिकरण लेख्नुहोस् गरेर तपाईँहरूलाई 10 नम्बरको सोधिनेछ। र अङ्ग्रेजी सम्बन्धी अङ्ग्रेजी खण्ड खबाट अङ्ग्रेजीबाट अङ्क 25 को हुनेछ। एन्सर the questions 3 अङ्कको 5 अङ्कको प्रश्न हुनेछ भने ट्रान्सलेट the following, सुन्दर नेपाल छलाई ट्रान्सलेट इन्टु इङ्ग्लिस गर्ने, I read in class 9 नेपालीमा गर्ने, I can play फुटबललाई नेपालीमा गर्ने। अनि 2 नम्बरमा write the spelling of given number, spelling लेख्ने, यसको बारेमा स्पेलिङ लेख्न। यस्तो तपाईँहरूलाई यति कन्फ्युज भएन भने लेख्न सक्नु भएन, यति केही गर्नु भएन भने कमेन्ट बक्समा लेख्नु होला, म यसको सोल्युसन प्राप्त गराउनेछु। र क्वेसन नम्बर 3 मा write the meaning of the following words, meaning लेख्ने। अनि 4 नम्बरको match the words with their meaning, जोडा मिलाउ भन्छ होइन, त्यस्तै गर्ने। Changing singular to plural, plural to singular, अब सिङ्गुलर भए प्लुरल बनाउने, प्लुरल भए सिङ्गुलर बनाउने। खण्ड ग गणित 25 अङ्क, हल गर्नुहोस् रहेको छ, जोड गर्नुहोस्, घटाउ, गुणान, भाग यस्तो यस्तो दिएको छ। कृपया तपाईँले यसलाई पढेर जानुहोला। तलका अक्षर अङ्कलाई अक्षरमा लेख्नुहोस्, अङ्क दिएको छ अक्षरमा लेख्ने। 3919लाई अङ्कमा लेख्ने भने यसलाई अक्षरमा लेख्ने। र द्वितीय खण्ड हल गर्नुहोस्। हरिले बजारबाट राम्रोसँग हरिले बजारबाट एउटा कलम 25 रुपियाँ र कापी 35 रुपियाँमा किन्यो भने उसले जम्मा कति रुपियाँ सामान किन्यो भनिरहेको छैन। अब 50 र 35 जोडिँदाखेरि त्यति उसले किनेको सामानको आयो। करणले एउटा साइकल रु 1500 किनी हरिलाई रु 1200 बेच्यो भने उसले कति पैसा घाटा भयो भने चाहिँ 300 होइन, घाटा भयो भनेपछि घटाउनु पर्यो। अनि 1 किलो सुन्तलाको मूल्य 80 पर्छ भने 5 किलो सुन्तलाको मूल्य कति पर्छ भने 1 किलो 5 इन्टु 80 गराउँदा 5 किलोको मूल्य आइहाल्छ। र 2 किलो चामलको मूल्य 220 पर्दछ भने 1 किलो चामलको मूल्य कति पर्दछ, 2 किलो चामलको 120 पर्दछ भने 220 अपन 2 गर्ने बित्तिकै 1 किलो चामलको मूल्य आइहाल्यो। सामान्य ज्ञानका प्रहरी सेवाका वैदिक आइक्यू र सामान्य ज्ञानका 40 अङ्क सोधिनेछ। नेपालको वर्तमान राष्ट्रिय गायनका सङ्गीतकार को हुन्? अमर गुरुङ हुन्। यो ख नम्बरको। गौतम बुद्धको जन्मस्थल कहाँ रहेको छ? कपिलवस्तु। 2072 सालको वैशाख 12 गतेको महाभूकम्प केन्द्रबिन्दु कहाँ रहेको थियो? ख एन्सर रहेको छ गोर्खा। नेपालको संविधानमा कति प्रदेश सङ्घीय संरचना व्यवस्था छ? 7 प्रदेश। प्रसिद्ध राराताल कुन जिल्लामा पर्दछ? राराताल मुगुमा जिल्लामा पर्दछ। तलका मध्ये नेपालसँग सिमाना नजोडिएको देश कुन हो? चीन, भारत, भुटान, माथिका सबै।
कुन हुन सक्छ यसको? भुटान। नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, मोहन शमशेर। मोहन शमशेर। काठमाडौँ उपत्यकाको स्थापना कसले गरेका हुन्? न्याय नपाए गोर्खा जानु कसको भनाइ हो? नेपालको संविधानमा कति भाग कति धारा रहेका छन्? 35 भाग 308 धारा रहेका छन्। क्षेत्रफलको हिसाबले नेपालको ठुलो जिल्ला कुन हो? डोल्पा। कर्णाली अञ्चलमा कति जिल्ला छन्? नेपालको अग्लो शिखर कुन हो? सगरमाथा, लोप्से, कञ्चनजङ्घा, मकालु। नेपालको कुल क्षेत्रफल कति छ? 1,47,181 एक लाख यसै गरेर छ, हेर्नु होला। प्रहरी दिवस कहिले पर्दछ? शाहवंशीय अन्तिम राजा को थिए? विमल घरती मगर कुन खेलसँग सम्बन्धित छन्? नेपालमा कति प्रकारका हावापानी पाइन्छन्? तलका मध्ये संरक्षित पन्छीहरू कुन होइन? बहुमूल्य जडीबुटी यार्सागुम्बा नेपालको कुन भागमा पाइन्छ? प्रहरी सेवा सम्बन्धी 10 प्रश्नहरू सोधिनेछ, 10 अङ्क। प्रहरी जवान जनपदको भर्ना हुन न्यूनतम कति वर्ष उमेर हुनुपर्दछ? 18 वर्ष। प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्दछ? प्रहरी जवान प्रहरी हवलदारमा। प्रहरी प्रधान कार्यालय कुन ठाउँमा रहेको छ? काठमाडौँको नक्सल। ट्राफिक लाइट रातो बाल्दा सवारी चालकले के गर्नुपर्छ? गाडी रोक्नुपर्छ। जेब्रा क्रसिङ भन्नाले के बुझिन्छ? पैदल यात्री बाटो काट्ने ठाउँ। खुकुरी डन्डा क्रसमाथि एक तारा प्रहरीको कुन दर्जा चिन्ह हो? प्रहरी नायब परीक्षक, प्रहरी नायब। प्रहरी जवानमा कुन कार्यालयमा काम गर्दछ? प्रहरी जवानले कुन कार्यालयमा काम गर्दछ? माथिको सबै। तलका मध्ये कुन चाहिँ प्रहरीको आचरणभित्र पर्दैन? राजनीतिमा भाग लिने नहुने। नेपाल प्रहरीमा श्रेणीविहीन पद भन्नाले कुन पदलाई बुझिन्छ? प्रहरी कार्यालय सहयोगी। नेपाल प्रहरीमा कति किसिमका विधाहरू पाइने प्रावधान छ? 8 किसिमका। बौद्धिक प्रश्नहरू। समूहमा नमिल्ने छुट्याउनुहोस्, 10 अङ्कको हुनेछ। कलम, कापी, मसी, पानी। पानी। उत्तर दिशातर्फ फर्किएर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा हुन्छ? यदि घर वन भनिन्छ भने वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्दछ? 3, 5 र 7 खाली ठाउँमा भर्नुहोस्। क्याटलाई 31 20ले जनाइन्छ भने ब्यागलाई कतिले जनाइन्छ? उत्तरतिर फर्किएर चरिरहेको गाईको पुच्छर कतातिर फर्किएको हुन्छ? रामको घरबाट श्यामको घर जान 4 किलोमिटर छ भने श्यामको घरबाट रामको घर जान कति टाढा होला? मोरङको विराटनगर जस्तै कास्कीको के हुन्छ? हात्तीको तबेला हुन्छ भने गाईको के हुन्छ? कुनै लहरीमा हरि अगाडि र पछाडि दुवैतर्फ 9 स्थानमा रहेको छ भने त्यसको लहर जम्मा कति हुन सक्छ? भिडियोहरू एकदमै हेर्नुहोला, तपाईँले तयारीमा जुट्नुहोला, इक्जाम आइसक्नु लागेको छ। केही कन्फ्युज भए मलाई कमेन्ट बक्समा लेख्नुहोला, म यस्तै नयाँ नयाँ प्रश्नपत्र पनि उपलब्ध गराउनेछु। धन्यवाद।